ल केटा, हामी चाहिँ जङ्गल छिर्दिएको। नारायण दोषले चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ ल्याइसक्यो। ल हाम्रो बबी सरले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ। ओ मैचाङहरू जाने हो, ओ मैचाङहरू जाने हो।
त्यहाँ किन
मा अघि चाहिँ क्या त्यहाँ लुकेर बसिरहेको त?
कहाँ लुकेर बस्यो त अघि? सिधै जाऊँ न, के
ओए मलाई त कसम गर्मी भएर, कस्तो गर्मी भइसक्यो भने।
त्यो बाटो छ किन यहाँबाट?
ओए कस्तो हिरो देखिरह ओए केटा, आइज त हेर, हिरो देखिरह तेरो दाइ त।
के सामान?
ए त्यो अब त्यो थोकहरू के, थोकहरू त्यो बनाउनु परेन।
त्यो माथि नि त पाइन्छ त। त्यही त त्यहाँ माथि भने होइन, यता छिर्नु पर्छ नि त, त्यताबाट सामान लिनु हो।
ए ल आइज केटा, आइज आइज केटा आइज।
ल सरस्वतीकोमा पाइन्न?
ल त्यही हो केटा, हामी चाहिँ अब सामान पानीहरू त्यो थोकहरू त्यो लिन जाँदैछौँ। हाम्रो केटाहरू चाहिँ यता छ। आज काठमाडौँको भ्यू यस्तो बबाल देखाएको छ। मेरो पछाडिको क्यामेरा उ नभए चाहिँ म खतरा देखाइन्थेँ। ल त्यही हो केटा, छिटो आइज नि यार। ल त्यही हो, हामी चाहिँ यताबाट स्वाट्ट छिरेर स्वाट्ट उ गरेर सामान लगेर जानुपर्ने हुन्छ। सो केटा, हामी चाहिँ अहिले चाहिँ यता माथि आएछौँ। यहाँबाट चाहिँ यस्तो बबाल भ्यू देखिरहेको छ तलतिर। केटाहरू चाहिँ यता अगाडि छ, अगाडि गइरहेछ। त के हो, म बुढाबुढी हो क्या हो साला भाग। सन्तोषको घरमा गएर चाहिँ सामग्रीहरू कराई सराई ए बाटासाटा यताउति निकालेर चाहिँ थोकहरू निकालेर चाहिँ अब हामी माथि जङ्गलमा जानुपर्छ। पिस यति मिठो हावा आइरह। अनि मलाई चाहिँ गर्मी भएर चाहिँ मैले ज्याकेट फोकाल्दै ऊ त्यहाँ छ, ऊ बोकिरहेको दोस्तले, अमन दोस्तले। केटाहरू अगाडि छ, म पछाडि पछाडि भिडियो हान्दै हिँडिरहेको छु। ला डोजर किनेको चलाउनै झ्याउलाएर यता थन्काइदिएको। डेन्जर मान्छे हो त म त। ल केटा हो, चल्दिएको। यो सहरमा भएर मात्रै हो यहाँ यो के हो सुन्तला, कसम त्यो गाउँमा भए त सकिसक्थ्यो, मै सकाइदिन्थेँ। अब यहाँ त अब सहर परेर पो त। कस्तो पिस ठाउँ छ त। तर नारायण दोषले, ओइ तर नारायण दोषले सही ठाउँमा घर बनायो नि, हल्ला नि छैन। आमा आनन्द के। यस्तो जाडोमा पनि मलाई त गर्मी भइरह, यहाँ आएको कस्तो आनन्द आएर मस्त फिल भइरह। केटाहरूको फेरि प्यान्ट लाउने पारा देखाउँछ है, कहाँ लाग्यो हेर्नु न।
ओ दिलवाले
ला कति तल ला हो, झारिदिउँ क्या
नहोला नि साथी। ओसिक दिल
यही हो कि मा ड्रिपी भन्छ अरे, ड्रिपी हो हो यही हो।
सबभन्दा ट्यापे यही हो यार। म त सोझो केटो 1 2 3 हो।
यी सोझो कि सोझो केटो 1 2 3 आफै।
ट्याप लाउने ट्यापे कति खराब। झगडा दाइ त ट्यापे पो रहेछ, अघि गाजा मारिरहेको थियो दाइ। ए तेरो गाजा मारेको भिडियो देखाम।
देखाम
सरी दादा, सरी
एक्सपोज गरिदिउँ,
अब
सरी दादा, सरी दादा।
एक्सपोज गरिदिउँ।
यहाँ चाहिँ वाइल छ ओइ
ओइ
ओइ, यहाँ लप्सी वाइल छ माथि।
यहाँ जाकेट थिएन, जाकेट थियो होइन?
खै ज्याकेट,
ल ओइ
के थाहा उसलाई
ज्याकेट खै
यतै थियो त अनि।
अहिले घर जाने बेला, अहिले घर जाने बेला।
ए अब मैले लान्छ अब। आउँछु लुक, प्र्याङ्क त हानेन नि कसम।
ल ओइ बस्नु ठाउँमा होला नि।
ओइ मैले राखिदिएको थिएन, त्यही राखेको थिएँ। यी अब ज्याकेटै कहाँ पुऱ्याइदियो ला, कालो
ए सुभाष ज्याकेट आएको थियो बिर्स्यो।
कहाँ झारिदियो अब।
अब मलाई के थाहा यस्तो हिँडिरहेको थियो। अघि उता तल्लोसम्म
ल अब म चाहिँ त्यो ज्याकेट लिएर आउँछु। हाम्रो केटाहरूको के कुरा गर्नु के, ठाउँको ठाउँ प्र्याङ्क हानिदिन्छ। ज्याकेट खस्यो भनेको रनमती अगाडि लगिसकेछ।
के धुनुपर्छ?
आउन केटा, पानी सानी यताउति ड्यामडुम।
धुनुपर्छ।
ल यस्तो हरामीहरू रहेछ यार, म दौडिसकेको थिएँ। अँ भने नारायण दासको घरमा चाहिँ यस्तो अर्ग्यानिक अर्ग्यानिक चिजहरू रहेछ। धनियाँ अनि यो मोटर कोसा, मोटर कोसा यार दामी हो त।
कहिले देखेको छैन मुला, कहिले देखेको छैन मुला।
अर्ग्यानिक लगायो भने त अनि देखाउनु परेन। यी तोरीहरू आमा हेब्बी छ त केटा होइन। ज्याकेट झरालिदियो भनेर जानला त ऊ सोल्टीले ल्याएछ त्यो। तर पिस ठाउँमा है घर उसको, चिटिक्क होइन, आनन्द मिठो हावा। अनि हाम्रो ओए उसको ए दोस्तको नाम के रे? यसको नाम यत्तिको काम गर्ने चाहिँ चाहिन्छ है। आमामा भाँडासाँडा माझेर दामी। तिमीले बुढी चाहिँ खतरा पाल्छ यार, तर कसम।
कपाल काट्यो साजन।
आमामा हेर न भाँडा माझेर आफै
शासन ह्यासी हो।
आम्बो।
के
ओइ केटा, तर मा बुढी चाहिँ वा दामी पालिदिन्छ यार। आमामा खतरा हो ल। यत्तिको चाहिँ ल, यत्तिको चाहिँ एक लाइक ल। त्यही ल। ओइ केटा हो, त्यो सामान के के गर्ने गर न।
नहाल अहिले बाँसमा भाँदिम भाँदिम।
अरे ए अँ त्यो भिडियो कहिलेको हो यार?
ल ल ल
ल त्यही हो।
पेन बनाइदिएको।
ओ यो के कस्तो के हो यो है यिनीहरू?
नटेको मुला जस्तो टेके के हो?
सरी टेके छैन।
ऊ
यस्तो छ डाँडा काँडा हा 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 मिठो हावाको साथमा। त्यही हो अर्ग्यानिक अर्ग्यानिक चिजहरू। ल ओइ जाम ओइ। ए यो सामानहरू यो पखालौँ, टमाटर समाटर यताउति। ल केटा हामी चाहिँ जङ्गल छिर्दिएको। अनि हाम्रो पछाडि यता ब्यागमा चाहिँ छ माल सामग्री, अहिले देखाउनु पर्ने हुन्छ है। अनि हाम्रो उता बाटा पनि छ नारायण दोस्तको घरबाट लग्यो। सङ्गम ओइ, सङ्गम कहाँ गयो कि केटा हो यार? अब चाहिँ म चाहिँ निस्कि, मेरो कपी हान्दैछ दोस्तले। ऊ मा के तिमीलाई त घोप्टो पारेर मैले यस्तो हान्छु नि तिम्रो टाउकोमा। ल केटा हामी चाहिँ जङ्गल छिर्दिएको, जङ्गलको बाटो चाहिँ यस्तो उकालो छ। दोस्त तिमीले कस्तो बाटो लिएर आयो भन त मा के।
यो चाइनिज बाटो
ल केटा हो त्यही हो। ए मलाई चाहिँ यस्तो ब्याग बोकाइदिएर तिमीहरू चाहिँ चिल पारामा हिँड्छस्। अँ भर्खर त्यही होला है। कहाँ ओइ?
ठुलै स्वर हो के त्यो?
उकालो यता हो, यता उता हो।
ल हिँड केटा,
जाऊ तिमी अगाडि। यता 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 हो।
हामी जाँदिन।
Do you know?
ओइ मोर चाहिँ को हो?
Do you know? Go first. फर्केर आयो त्यसपछि।
आयो म
परे थियो नजिक थियो
कहाँ जाने हो कि केटाहरू भन्न यार। ल त्यही हो, हाम्रो डेस्टिनेसन फिक्स भएको छैन। अब हाम्रो डेस्टिनेसन फिक्स गर्ने मान्छे चाहिँ यता हुनुहुन्छ है।
हामी अब घर जाने हो।
जा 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 घर गएर सुत जाठा। हाम्रो डेस्टिनेसनतिर गइरहेको केटाहरू चाहिँ अगाडि छ। अरे यार यो बाटो त अस्ति नै आएको थिएँ म यार, अस्ति नै आएको थिएँ।
होइन, कहाँ छन् र?
नारायण दोस्तले चाहिँ हाम्रो डेस्टिनेसनमा चाहिँ ल्याइसके
भने त नारायण पछि।
गुड गुड
यता। त्यही हो, अब हामी चाहिँ टक्क चटपटे बनाउनु पर्ने हुन्छ। हाम्रो बबी सरले चाहिँ बनाउँदै हुनुहुन्छ चटपट। बाटाकै टोपी लाएर लखरिदिन्छ अहिले अनि लामो। त्यही हो, अब यस्तो पिस आहा आनन्द छ। त्यही हो। ल केटा हो, अब हामी चाहिँ चटपट सटपट झटपट बनाउनु पर्ने हुन्छ। ल हाम्रो बबी सरले चाहिँ चटपट बनाउँदै हुनुहुन्छ, झटपट झटपट चटपट। त्यही हो। अनि केटाहरू चाहिँ यता काट्न सुरु भइसक्यो थोकहरू। त्यही हो। अनि केटाहरू चाहिँ ज्याब भएर सुतिसक्यो क्या हो, ज्याब हो तिमीहरू। त्यही हो, अब हामी चटपट सटपट बनाउनु पर्ने हुन्छ।